हाम्रो त्यस्तो क्लास नै भन्दा पनि ओरिएन्टेसन टाइपको गर्ने हो। सिलेबस कस्तो कस्तो छ, क्वेसन प्याटर्न कसरी आउँछ, अनि कुन च्याप्टरबाट कस्तो टाइपको क्वेसनहरू इम्पोर्टेन्ट छ, त्यो कुराहरू चाहिँ हामी आज डिस्कसन गर्छौँ माइक्रोबायोलोजीको है त। माइक्रोबायोलोजी तपाईँहरूले फर्स्ट इयरमा पनि माइक्रोबायोलोजी पढेर एक्जाम दिइसक्नु भएको छ। सो माइक्रोबायोलोजीमा कस्तो टाइप अफ च्याप्टरहरू हुन्छ, कस्तो टाइपको क्वेसन हुन्छ भनेर अलिअलि आइडिया चाहिँ भइसकेको नै होला हजुरहरूलाई। त्यही पनि फर्स्ट इयरमा जुन तपाईँहरूले माइक्रोबायोलोजी पढ्नु भएको थियो, त्यसमा चाहिँ जेनरल माइक्रोबायोलोजी भनेर कोर्सको नाम हुन्थ्यो भने जुन तपाईँहरूको सेकेन्ड इयरको माइक्रोबायोलोजी हुन्छ, सेकेन्ड इयरको माइक्रोबायोलोजीको कोर्सको जुन टाइटल छ त्यसलाई चाहिँ हामीले टु टाइप्समा, दुईवटा भागमा छुट्याउन सक्छौँ। एउटा चाहिँ बायोकेमिस्ट्री भनेर छ होइन, माइक्रोबायोलोजीभित्र नै एउटा बायोकेमिस्ट्री, बायोकेमिस्ट्रीमा पनि माइक्रोबियल बायोकेमिस्ट्री जसमा चाहिँ माइक्रोबसँग रिलेटेड बायोकेमिस्ट्री पढ्छौँ हामीले, र अर्को चाहिँ बायोटेक्नोलोजी भनेर यसरी टु पार्ट्समा चाहिँ छुट्याइदिएको हुन्छ है। अनि फर्स्ट इयरमा जस्तै गरेर यसमा पनि के हुन्छ त, 100 मार्क्सकै एक्जाम हुने हो, फुल मार्क्स 100 मार्क्सकै हुन्छ। अनि त्यसपछि पास मार्क्स कति हुने हो त, 35 मार्क्सको चाहिँ पास मार्क्स हाम्रो हुन्छ। फर्स्टमा चाहिँ हामी सिलेबसमै जाउँ, सिलेबस कस्तो कस्तो छ भनेर सिलेबस नै हेरौँ है त। सो मैले भनिहालेँ कोर्सको टाइटल भनेको चाहिँ बायोकेमिस्ट्री र माइक्रोबियल बायोटेक्नोलोजी भनेर छ। अब यहाँनिर बायोकेमिस्ट्री भनेको छ नि होइन, बायोकेमिस्ट्री भनेको के हो त? बायो भन्ने वर्डले के बुझाउनु भयो त? लिभिङ भनेर बुझाउनु भयो। अनि केमिस्ट्री भन्ने वर्डले के बुझाउनु भयो त? स्टडी अफ केमिकल्स अथवा स्टडी अफ कुनै पनि कम्पाउन्ड्स एलिमेन्ट्सहरूको स्टडी गर्नु केमिस्ट्री भयो होइन, स्टडी अफ केमिकल्स भनौँ न। सो लिभिङ सेल्समा, लिभिङ अर्ग्यानिजममा हुने केमिकल्स अनि त्यसपछि त्यसमा हुने मेटाबोलिक रियाक्सनहरू, यसको स्टडी गर्नुलाई चाहिँ हामीले के भन्छौँ त? बायोकेमिस्ट्री भनेर भन्छौँ। सो बायोकेमिस्ट्रीमा चाहिँ हाम्रो मेजर च्याप्टर पढ्ने भनेको चाहिँ एउटा म्याक्रोमोलिक्युल्स भनेर च्याप्टर छ है। लङ क्वेसनको लागि इम्पोर्टेन्ट च्याप्टरहरू हो यिनीहरू। म्याक्रोमोलिक्युल्स भनेर छ, त्यसपछि मेटाबोलिजम भनेर छ र जेनेटिक्स भनेर छ है। यो तिनवटा च्याप्टर चाहिँ यसमा मेजर इम्पोर्टेन्ट बायोकेमिस्ट्रीबाट। अब अर्को छ माइक्रोबियल बायोटेक्नोलोजी। हामीले फर्स्ट इयरमा स्कोप अफ माइक्रोबायोलोजी भनेर पढ्दै गर्दाखेरि कतै न कतै यो बायोटेक्नोलोजी भन्ने वर्ड पनि आएको थियो। सो बायोटेक्नोलोजी भनेर चाहिँ यहाँनिर के भनेर बुझाउनु खोजेको भन्दाखेरि बायो, माइक्रोबियल बायो भन्ने बित्तिकै यहाँनिर के को युज हुन्छ त? माइक्रो अर्ग्यानिजम्सको युज हुन्छ। माइक्रो अर्ग्यानिजम युज गरेर कुनै पनि चिजहरू प्रोडक्सन गर्यो होइन, production related, factory related, industry related वर्कलाई चाहिँ हामीले बायोटेक्नोलोजीभित्र राख्छौँ, जसमा चाहिँ के को युज हुनु पर्यो त? माइक्रो अर्ग्यानिजमको युज हुनु पर्यो। अब माइक्रो अर्ग्यानिजम युज गरेर के के बनाउन सकिन्छ होला? अल्कोहल बनाउन सकिन्छ, अनि डेरी प्रोडक्टहरू बनाउन सकिन्छ, त्यस्तै गरेर जेनेटिक इन्जिनियरिङ गर्न सकिन्छ होइन, इन्जाइमहरू बनाउन सकिन्छ, एग्रिकल्चरमा पनि यिनीहरू युज हुन्छ। सबै जति पनि फिल्डहरू छ यिनीहरूमा चाहिँ बायोटेक्नोलोजीको प्राय युज भइरहेको हुन्छ। अब यही बायोटेक्नोलोजीको फिल्डहरू नै हामीले कस्तो प्रोडक्ट कसरी बनाउने भनेर प्रोडक्सन नै पढ्छौँ कि यसमा चाहिँ। अल्कोहलमा पनि हाम्रो त्यहाँनिर बियर प्रोडक्सन भनेर हुन्छ, इथानल प्रोडक्सन भनेर हुन्छ होइन, अनि त्यसै गरेर एसिटिक एसिड भिनेगरहरू प्रोडक्सन भनेर हुन्छ। डेरीमा पनि मिल्कबाट मिल्कको डिफ्रेन्ट प्रोडक्टहरू कसरी बनाउने, कर्ड कसरी बनाउने, चिज कसरी बनाउने, आइसक्रिम कसरी बनाउने भन्ने प्रोडक्सन नै यसमा पढ्नुपर्ने हुन्छ। जेनेटिक इन्जिनियरिङमा पनि त्यस्तै जेनेटिक इन्जिनियरिङ कसरी गरिन्छ, इन्जाइममा पनि डिफ्रेन्ट इन्जाइमहरू कसरी बनाइन्छ त, प्रोडक्सन मेथडहरू। अनि एग्रिकल्चरमा पनि, एग्रिकल्चरमा चाहिँ मोस्टली माइक्रो अर्ग्यानिजमले के को रूपमा युज गर्छ, एउटा चाहिँ फर्टिलाइजरको रूपमा युज गर्न सक्यो, अर्को पेस्टिसाइड्सको रूपमा युज गर्न सक्यो। यो फर्टिलाइजर, बायो फर्टिलाइजर चाहिँ कसरी बनाउने भन्ने प्रोसेस, इन्डस्ट्रियल प्रोडक्सनहरू चाहिँ हामीले यो बायोटेक्नोलोजीभित्र पढ्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ दुईवटा च्याप्टरमा यो चाहिँ प्राय केमिस्ट्री होइन, रियाक्सनहरू, मेकानिजमहरू रिलेटेड कोर्स हुन्छ भने माइक्रोबियल बायोटेक्नोलोजीमा चाहिँ प्रोडक्सन रिलेटेड, प्रोसिजर रिलेटेड टपिकहरू चाहिँ यसमा पढ्ने भयो। ठिक छ। अब यसको कोड भनेको MBT 201 हो। अनि त्यसपछि पास मार्क्स 35, फुल मार्क्स 100 भनिहालेँ मैले। सो हाम्रो जुन यसमा फर्स्ट च्याप्टर छ, अब चाहिँ हामी बायोकेमिस्ट्रीको पहिला हेर्छौँ है त। फर्स्टमा चाहिँ बायोकेमिस्ट्रीकै च्याप्टरहरू छ। बायोकेमिस्ट्रीको फर्स्ट च्याप्टरमा चाहिँ अब बायो भन्ने बित्तिकै सेल अथवा लिभिङ होइन। सो हामीले यसमा चाहिँ के गर्नु पर्यो त? लिभिङ सेलकै बारेमा चाहिँ थाहा पाउनु पर्यो, जेनरल कुराहरू। हामीले इभोल्युसनको कुराहरू त फर्स्ट इयरमा पनि अलिअलि पढेको थियौँ होइन। अब यसमा चाहिँ लिभिङ सेलको भित्र जानु पर्यो। लिभिङ सेल कस्तो हुन्छ, लिभिङ सेल्सलाई के के चिज चाहिन्छ, बेसिक कुरा, यसमा धेरै डिटेलमा चाहिँ हामी जाँदैनौँ। मेन कुराहरू बायोकेमिस्ट्री भनेको के हो होइन, अनि त्यसपछि त्यसमा अरू के के फिल्डमा त्यसलाई जोड्न सकिन्छ, स्कोप के छ भन्ने कुराहरू भयो। त्यसपछि लिभिङ थिङ्समा के चिज चाहिन्छ त होइन, इम्पोर्टेन्ट is water होइन, जुन चाहिँ लिभिङ सेल्सको लागि एकदम नभई नहुने कुरा हो। त्यसपछि लिभिङ सेल्समा पाइने डिफ्रेन्ट अर्ग्यानिक कम्पाउन्डहरू, अब अर्ग्यानिक कम्पाउन्ड भनेको यसमा चाहिँ म्याक्रोमोलिक्युल्सहरू पर्छ कि कार्बोहाइड्रेट, प्रोटिन होइन, लिपिड्स, अमिनो एसिड, यिनीहरूले चाहिँ लिभिङ सेल्समा चाहिने इम्पोर्टेन्ट के भयो त? अर्ग्यानिक कम्पाउन्ड्सहरू भयो। त्यसै गरेर यसमा मेन हामीले अलिकति डिटेलमा पढ्नुपर्ने भनेको चाहिँ सेल बायोमेम्ब्रेन्स भनेर छ। सेल बायोमेम्ब्रेन्स भनेको चाहिँ सेल मेम्ब्रेन अथवा कुनै पनि सेल अर्ग्यानलको मेम्ब्रेन कस्तो स्ट्रक्चरको हुन्छ त। फर्स्ट इयरमा पनि ब्याक्टेरियल सेल मेम्ब्रेन पढ्नु भएको छ होइन, यस्तो खालको हामीले फोस्फोलिपिडको बाइलेयर बनाएर पढेको थियौँ नि, सेम त्यही नै स्ट्रक्चर हो। त्यो स्ट्रक्चरलाई हामी अलिक डिटेलमा गएर पढ्छौँ र फङ्सन के छ भन्ने कुराहरू चाहिँ यो च्याप्टरमा पढ्छौँ। यो च्याप्टर खासै त्यस्तो हेभी च्याप्टर होइन। यो च्याप्टर चाहिँ हाम्रो सर्ट क्वेसन र भेरी सर्ट क्वेसनको लागि सोधिने खालको क्वेसनहरू मात्र आउँछ यसबाट। यसमा चाहिँ बेसिक सेलको बेसिक कुराहरू मात्र यसमा पढ्ने भयो। अब मेन च्याप्टर भनेको macromolecules and biomolecules of living cells है। यो च्याप्टर चाहिँ अब जुन पछि आउने दुईटा च्याप्टर छ नि, माइक्रोबियल मेटाबोलिजम र जेनेटिक्स, यो दुवैमा यसले हेल्प गर्छ। यो च्याप्टर नपढिकन यता तलतिरको कुरा चाहिँ अलिकति बुझ्नलाई अलिकति गाह्रो हुन्छ, किनकि यसमा जुन हामीले पढ्नुपर्ने भनेको म्याक्रोमोलिक्युल्सको कुरा छ नि त। म्याक्रोमोलिक्युल्स भन्ने चाहिँ यसमा मेन हामीले चारवटा मेन पढ्छौँ। एउटा भनेको कार्बोहाइड्रेट, अनि त्यसपछि लिपिड होइन, अनि अर्को amino acid or protein, amino एसिडबाटै protein बन्छ। र अर्को पढ्नुपर्ने भनेको चाहिँ के छ त? Nucleic acid. यिनीहरूको चाहिँ हामीले डिटेलमा पढ्छौँ। के के पढ्छौँ त? फर्स्टमा यिनीहरूको introduction, what are they? Carbohydrate भनेको के हो? कार्बोहाइड्रेट भनेको सुगरको चेन भयो होइन। लिपिड भनेको के हो? फ्याटी स्ट्रक्चर भयो। अमिनो एसिड्सले प्रोटिन बनाउँछ। त्यसै गरी न्युक्लिक एसिड्सले डिएनए, आरएनएहरू बनाउँछ। यिनीहरूको चाहिँ इन्ट्रोडक्सन अनि स्ट्रक्चर, मेन हामीले यसमा फोकस गर्ने भनेको चाहिँ स्ट्रक्चरमा फोकस गर्छौँ र यसको क्लासिफिकेसनमा फोकस गर्छौँ। एक्जाममा प्रायः सोधिराख्ने चाहिँ यही क्लासिफिकेसनबाट लङ क्वेसनहरू सोधिराखेको हुन्छ र फङ्सन्स पनि इम्पोर्टेन्ट हुने भयो। कार्बोहाइड्रेटको फङ्सन के छ, लिपिडको फङ्सन के छ भनेर यसमा इम्पोर्टेन्ट हुने भएर प्रपर्टिजहरू, प्रपर्टिजमा पनि फिजिकल प्रपर्टिज र समटाइम्स केमिकल प्रपर्टिजहरू। अब यसमा केमिकल प्रपर्टिजहरू चाहिँ कस्तो कस्तो टाइपको आउन सक्छ भन्दाखेरि जति पनि हामीले सेकेन्ड इयरको ल्याबमा गरेको हुन्छौँ नि, प्र्याक्टिकलमा गरेको हुन्छौँ, amino acid related, carbohydrate related हामीले डिफ्रेन्ट केमिकल टेस्टहरू गरेको हुन्छौँ नि होइन, त्यही टेस्टहरू मध्येबाट नै यसमा के हुन्छ त? प्रपर्टिजहरू हामीले पढ्नुपर्ने हुन्छ। यसबाट पनि थ्योरीमा पनि क्वेसन आउन सक्छ है त। सो हामीले यसमा के पढ्यौँ त? Carbohydrate, lipid, amino acid, protein र न्युक्लिक एसिडको डिटेलमा इन्ट्रोडक्सन, स्ट्रक्चर, क्लासिफिकेसन, फङ्सनहरू सबै प्रपर्टिजहरू सबै यसमा पढ्नुपर्ने भयो। र यसमा अर्को एउटा टपिक पनि छ, which is enzymes है त। इन्जाइम्समा पनि इन्जाइम्सको नोमेनक्लेचर, इन्जाइमलाई कसरी नेमिङ गर्ने त होइन, अनि इन्जाइमको पनि क्लासिफिकेसन होइन, इन्जाइमको पनि सोर्सको अनुसार कुन सोर्सबाट आउँछ त्यो सोर्स अनुसार एउटा चाहिँ प्लान्टबाट आउँछ इन्जाइम, अर्को एनिमलबाट पनि एक्सट्र्याक्ट गर्न सक्यो र अर्को चाहिँ माइक्रोबबाट गर्न सकिन्छ। यसरी माइक्रोबियल इन्जाइम भनेर हामीले क्लासिफाई गरेर यसको क्लासिफिकेसन गर्न सक्यौँ। र यसको फङ्सन, इन्जाइमले के काम गर्छ त, यसको फङ्सन के छ। त्यसै गरी यो टपिकहरू जुन सानो सानो टपिक छ, कोइन्जाइम, कोफ्याक्टर, आइसोजाइम्स, यिनीहरू चाहिँ 2.5 मार्क्समा प्रायः सोधिराखेको क्वेसनहरू है, कोइन्जाइम, कोफ्याक्टर, आइसोजाइम्सहरू चाहिँ। त्यसपछि इन्जाइम काइनेटिक्स भनेर सानो एउटा च्याप्टर पनि छ र अर्को चाहिँ factor affecting the regulation of enzymes, यो च्याप्टर पनि इम्पोर्टेन्ट नै छ। यो च्याप्टर र लास्टमा हामीले इन्जाइम टेक्नोलोजी भनेर पढ्नुपर्ने च्याप्टर, त्यो चाहिँ लिङ्क हुन्छ, ठ्याक्कै लिङ्क हुन्छ। यहाँ चाहिँ हामीले इन्जाइमको बारेमा मात्र पढ्छौँ, त्यहाँ चाहिँ इन्जाइम कसरी प्रोडक्सन गर्ने त भनेर प्रोडक्सन मेथडहरू पढ्नुपर्ने हुन्छ। अब यहाँनिर म्याक्रोमोलिक्युल्सको बारेमा हामीलाई थाहा भयो, सेल्सको भित्र यस्तो यस्तो टाइप अफ अर्ग्यानिक कम्पाउन्डहरू प्रेजेन्ट हुन्छ भनेर थाहा भयो। अब त्यो अर्ग्यानिक कम्पाउन्डको मेटाबोलिजम कसरी हुन्छ भन्ने कुराहरू चाहिँ हामीले नेक्स्ट च्याप्टरमा हेर्छौँ, माइक्रोबियल मेटाबोलिजममा। माइक्रोबियल मेटाबोलिजममा हाम्रो जुन मेन तिनवटा म्याक्रोमोलिक्युल्स हुन्छ, एउटा चाहिँ कार्बोहाइड्रेट भयो, अनि अर्को के भयो? लिपिड र एन्ड then Protein or amino acid है त। मैले अमिनो एसिड छुट्टै लेखिनँ, त्यो अमिनो एसिडले नै प्रोटिन बनाउने भएको भयो। सो माइक्रोबियल मेटाबोलिजममा चाहिँ हामीले के हेर्छौँ त, यो तिनवटा जुन मेन म्याक्रो मोलिक्युल्स छ, यसलाई हामीले न्युट्रियन्टको सोर्स पनि मान्न सक्यौँ, म्याक्रो मोलिक्युल्स पनि मान्न सक्यौँ, बिल्डिङ ब्लक अफ सेल पनि भन्न सक्यौँ होइन। यही तिनवटाको चाहिँ के पढ्छौँ त, अब डिटेल मेटाबोलिजम पढ्छौँ। मेटाबोलिजम भनेको के भयो त, ब्रेकडाउन होइन, कार्बोहाइड्रेटको ब्रेकडाउन, लिपिडको ब्रेकडाउन, प्रोटिनको ब्रेकडाउन भएर कसरी एनर्जी जेनेरेसन हुन्छ त सेलभित्र, यिनीहरूको ब्रेकडाउन भएर एटिपीको जेनेरेसन कसरी हुन्छ त, त्यो बारेमा चाहिँ हामीले डिटेलमा पढ्नुपर्ने भयो। कार्बोहाइड्रेटको पनि मेटाबोलिजम हामीले पढ्ने हो भने फर्स्ट इयरमा पनि थोरै पढेको थियौँ, ग्लाइकोलाइसिस होइन, अनि क्रेब्स साइकल, त्यस्तै गरेर एचएमपी पाथवे होइन, अनि त्यसपछि इडी पाथवे, यो सबै चाहिँ के भयो त, कार्बोहाइड्रेटको मेटाबोलिजम भयो। यो प्रोसेसबाट चाहिँ कार्बोहाइड्रेट मेटाबोलिजम हुन्छ। त्यसै गरेर लिपिड मेटाबोलिजम हुनलाई चाहिँ बिटा अक्सिडेसनको पाथवेबाट जान्छ, यो प्रोसेस पनि भयो। अनि प्रोटिन पनि त्यसरी नै ब्रेकडाउन हुने डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेसहरू छ, डिएमिनेसन भनेर छ, अरू डिकार्बोजाइलेसन भनेर छ होइन, त्यो प्रोसेसहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अब यो च्याप्टर पढ्दाखेरि जुन हामीले कार्बोहाइड्रेट, लिपिड, प्रोटिनको मेटाबोलिजम पढ्छौँ, यो च्याप्टर पढ्नलाई चाहिँ यो च्याप्टर 2 इम्पोर्टेन्ट छ कि, किन भन्दा यसको स्ट्रक्चर थाहा नभइकन, कार्बोहाइड्रेटको स्ट्रक्चर कस्तो हुन्छ अथवा लिपिडको प्रोटिनको स्ट्रक्चर कस्तो हुन्छ थाहा नभइकन चाहिँ त्यसको मेटाबोलिजम कस्तो हुन्छ भनेर हामीले बुझ्न सक्दैनौँ। So this chapter is very very important होइन। यो च्याप्टर नपढिकन तलको च्याप्टर पनि गाह्रो नै हुन्छ। हामीले फर्स्ट इयरमा चाहिँ जस्ट रियाक्सन मात्र पढेको हुन्थ्यौँ नि त होइन, ग्लुकोजबाट ग्लुकोज 1,6 फोस्फेट बन्छ, त्यसपछि फ्रुक्टोज 1,6 फोस्फेट बन्छ भनेर जस्ट रियाक्सन मात्र पढेको थियौँ। यसमा चाहिँ हल्का स्ट्रक्चर पनि जानुपर्ने हुन्छ, ग्लुकोजको स्ट्रक्चर बनाउनु पर्यो, ग्लुकोज 1,6को फोस्फेटको स्ट्रक्चर बनाउनु पर्यो, त्यो सबै स्ट्रक्चर बनाइसकेपछि बल्ल त्यसलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ के मेन भनेको यसमा त्यही नै हो, कार्बोहाइड्रेट मेटाबोलिजम, लिपिड मेटाबोलिजम र प्रोटिन मेटाबोलिजम। र अर्को एउटा भनेको चाहिँ एक्सर्जेनिक रियाक्सन र इन्डोजेनिक रियाक्सन भनेर पनि यो पनि एकदम सोधिराखेको, यो चाहिँ प्रायः डिफ्रेन्स बिट्विन सोधिराखेको हुन्छ। यो रियाक्सनहरू पनि पढ्नुपर्छ, यो पनि मेटाबोलिजमभित्रकै टाइप्स अफ रियाक्सनहरू भयो। त्यसपछि हेटेरोट्रपिक र अटोट्रोपिक मेटाबोलिजम होइन। हेटेरोट्रपिक भनेपछि जसमा चाहिँ उसले आफै ब्रेकडाउन हुँदैन, अटोट्रपिकमा आफै ब्रेकडाउन गरेर आफै जेनेरेसन गर्न सक्ने भयो, त्यो वाला पनि यसमा सोधिराखेको हुन्छ। अर्को चाहिँ role of ATP intermediary metabolism, यो पनि 5 मार्क्समा चाहिँ प्राय सोधिराखेको हुन्छ। मेटाबोलिजममा एटिपीको रोल के छ, एटिपीले कसरी रोल प्ले गर्छ होइन। मेटाबोलिजमको काम भनेको एटिपी जेनेरेसन गर्ने मात्रै होइन, मेटाबोलिजम हुनलाई पनि एटिपी चाहिन्छ नि त। सो एटिपीको रोल नै के छ त मेटाबोलिजम कन्डक्ट गराउनलाई, यो क्वेसनहरू यसमा सोधिराखेको हुन्छ। अनि यो हेटेरोट्रपिक जुन जेनेरेसन अफ मेटाबोलिजम छ त्यसमा कार्बोहाइड्रेट, लिपिड र प्रोटिनको मेटाबोलिजम त मैले भनिहालेँ। र त्यसपछि यहाँ न्युक्लिक एसिड पनि छ नि त होइन, अघि नै हामीले हेरेकोमा कता गयो, ए यसमा न्युक्लिक एसिड पनि थियो। अब न्युक्लिक एसिडको कुरा चाहिँ कहाँनिर आउँछ भन्दाखेरि माइक्रोबियल जेनेटिक्समा आउँछ। अब माइक्रोबियल जेनेटिक्समा के के कुरा पढ्नुपर्छ भन्दाखेरि रेप्लिकेसन होइन, जसमा चाहिँ हामीले डिएनएको के गर्छौँ त कपिज बनाउँछौँ, ट्रान्सक्रिप्सन जसमा हामीले डिएनएबाट के बनाउँछौँ आरएनए बनाउँछौँ, र ट्रान्सलेसन, ट्रान्सलेसनमा चाहिँ हामीले के बनाउँछौँ त प्रोटिनको सिन्थेसिस गर्छौँ। त्यसपछि जिन एक्सप्रेसन भनेर पनि छ, जिन एक्सप्रेसनभित्र ल्याक ओपेरन। यो चारवटा चाहिँ यो च्याप्टरको मेन इम्पोर्टेन्ट टपिकहरू भयो। एउटा भनेको रेप्लिकेसन, अर्को भनेको ट्रान्सक्रिप्सन, ट्रान्सलेसन र के भयो त ल्याक ओपेरन। यो चाहिँ लङ क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर भयो। जेनरली माइक्रोबियल जेनेटिक्समा चाहिँ हामीले पढ्नुपर्ने यति नै हुन्छ। यसमा चाहिँ हामीले रेप्लिकेसनको डिटेल प्रोसेस होइन, तिनवटा मेकानिजम हुन्छ जुन इनिसिएसन, इलङ्गेसन र टर्मिनेसन भनेर हामीले प्लस टूमा फर्स्ट इयरमा चाहिँ सायद पढेन मलाई यसको, जस प्लस टूमा कतै न कतै थोरै न थोरै केही कुरा चाहिँ पढेको छौँ, डिएनए कसरी रेप्लिकेसन हुन्छ भनेर तिनवटा मेकानिजमले पढेको छौँ नि त होइन, त्यही मेकानिजम चाहिँ यसमा डिटेलमा पढ्नुपर्ने भयो। अर्को चाहिँ ट्रान्सक्रिप्सन, डिएनएबाट आरएनए बन्ने प्रोसेस होइन।
आरएनएमा पनि स्पेसली एमआरएनए हुन्छ। एमआरएनए बन्ने प्रोसेस कसरी बन्छ, त्यसको पनि तिनवटा मेकानिजमहरू हामीले यसमा हेर्नु पर्यो। सिमिलरली यसमा ट्रान्सलेसन होइन, ट्रान्सलेसन हुन चाहिँ रेप्लिकेसन अफ डिएनएदेखि ट्रान्सक्रिप्सनदेखि सबै यहाँनिर यसको रोल आइरहेको हुन्छ। ट्रान्सलेसन कसरी हुन्छ त, प्रोटिनको सिन्थेसिस कसरी हुन्छ, यसलाई चाहिँ हामी प्रोटिन सिन्थेसिस प्रोसेस भनेर पनि भन्न सक्छौँ। यो तिनवटा चाहिँ एकदमै इम्पोर्टेन्ट भयो। र अर्को सँगसँगै यसमा इम्पोर्टेन्ट भनेको चाहिँ जिन एक्सप्रेसन हो। जिन एक्सप्रेसनमा पनि स्पेसल्ली ल्याक ओपेरन सोधिरहेको हुन्छ। यो जिन एक्सप्रेसन भनेको चाहिँ के भन्दाखेरि जुन डिएनएबाट आरएनए बन्छ अनि आरएनएबाट के बन्छ त, प्रोटिन बन्छ नि होइन। यही प्रोसेसमा यो डिएनएदेखि, डिएनएमा पनि कोड हुन्छ, त्यो डिएनएले कोड गरेर उसमा एन्टिकोड भएको के बनाउनु भयो, आरएनए बनाउनु भयो। अब आरएनएमा भएको जुन कोड्स हुन्छ त्यो कोड्सको थ्रुबाट के बन्ने भयो त, प्रोटिन बन्ने भयो। काइन्ड अफ यसमा के भइरहेको छ, एउटा जिन एक्सप्रेस भइरहेको छ। प्रोटिन बन्नु भनेको कुनै पनि जिन के हुनु त, एक्सप्रेस हुने हो। प्रोटिनमा यहाँनिर अब डिफ्रेन्ट हर्मोन्स, इन्जाइम्स अथवा कुनै त्यस्तो कम्पाउन्ड जसले चाहिँ सर्टेन के गरिदिन्छ त, एक्टिभिटिज गर्छ भने त्यस्तोलाई चाहिँ हामीले जिन एक्सप्रेसन भनेर भन्ने भयो। अर्को भनेको चाहिँ जेनेटिक कोड भनेर पनि छ। यो जेनेटिक कोड पनि प्लस टूमा सायद पढ्नु भएको छ होइन, यसमा पनि धेरै त्यति डिटेलमा जानु पर्दैन। जस्ट जेनेटिक कोड भनेको के हो र यसको रुल्स अथवा प्रपर्टिज कसरी लेखिन्छ त, जेनेटिक कोड कसरी रिड गर्ने, यसले के मिनिङ दिन खोजेको, कतिवटा हुन्छ जेनेटिक कोडहरू भन्ने कुराहरू चाहिँ यसमा पढ्नु पर्यो। यो चाहिँ 5 मार्क्सको लागि मात्र भयो। अहिले माथि भनेको चारवटा जुन छ त्यो चाहिँ 10 मार्क्सको लागि इम्पोर्टेन्ट टपिक हो। र सँगसँगै यसमा चाहिँ डिएनए र आरएनएको स्ट्रक्चर, टाइप्स एन्ड फङ्सन्स, यो चाहिँ माथि न्युक्लिक एसिड पढ्दाखेरि पनि आइसकेको हुन्छ। यसमा चाहिँ अलिकति हामी डिटेलमा टाइप्सको चाहिँ यसमा डिटेलमा जाने भयौँ। डिएनएको टाइप्स त खासै त्यस्तो धेरै टाइप्समा हामी जाँदैनौँ। आरएनएको चाहिँ जुन तिनवटा टाइप्स हुन्छ, एमआरएनए, टिआरएनए र आरआरएनए, यसको चाहिँ डिटेल स्टडी गर्छौँ। यसको स्ट्रक्चर अनि फङ्सनहरू सबै पढ्नुपर्ने हुन्छ यसमा है। यति भएपछि चाहिँ हाम्रो बायोकेमिस्ट्रीको पोर्सन सकिन्छ। त अब हाम्रो तिनवटा चारवटा च्याप्टर मात्र रहेछ, त्यसमा पनि एउटा चाहिँ सर्ट क्वेसनको लागि, अर्को तिनवटा चाहिँ लङ क्वेसनको लागि इम्पोर्टेन्ट टपिकहरू भयो। अब हामी चाहिँ कहाँ जान्छौँ त, बायोटेक्नोलोजीभित्र जान्छौँ। बायोटेक्नोलोजीको हामी फर्स्टमा के लिन्छौँ त, कन्सेप्ट लिन्छौँ। बायोटेक्नोलोजी भनेको के हो, कसरी स्टार्ट भयो, कहाँबाट स्टार्ट भयो, हिस्ट्री थोरै पढ्छौँ। त्यसपछि यसको स्कोप र इम्पोर्टेन्स के के छ र बायोटेक्नोलोजी हामीले युज गरिराख्दा यसमा त माइक्रोब्सहरू युज छ होइन, त्यसको कारणले गर्दाखेरि सर्टेन रिस्क आउन सक्छ, हाजार्ड्स आउन सक्छ, त्यो हाजार्ड्सहरू के के छ र त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरू फर्स्ट च्याप्टरमा हामीले सिम्पली त्यही कुरामा नै डिस्कस गर्छौँ। यसमा धेरै डिटेलमा केही पनि गएको हुँदैन र प्रायः यसबाट यही च्याप्टरबाट क्वेसन सोध्ने भनेर हुँदैन, किनकि यसपछि पढ्ने सबै च्याप्टर भनेको हाम्रो बायोटेक्नोलोजीकै च्याप्टर भयो। सो यही टपिकलाई स्किप गरेर हामीले सँगसँगै यसैमा मर्ज गर्दै पढे पनि हुन्छ र हामीले पढ्न चाहिँ पढ्छौँ, यहाँ क्लासमा चाहिँ पढ्छौँ। ओके, सो बायोटेक्नोलोजीमा फर्स्टमा चाहिँ हामीले फर्मेन्टेसन टेक्नोलोजी हेर्छौँ अथवा फर्मेन्टेसन प्रोसेस भनेर हेर्छौँ। फर्मेन्टेसन चाहिँ हामीले स्पेसली हामीले के को फर्मेन्टेसन हेर्छौँ त, अल्कोहलको फर्मेन्टेसन हेर्छौँ। अब यसमा चाहिँ फर्स्टमा फर्मेन्टेसन भनेकै के हो, फर्मेन्टेसन कसरी गरिन्छ र फर्मेन्टेसनको टाइप, यो दुईटा टाइप हुन्छ, solid state fermentation, submerged state fermentation भनेर हुन्छ। अब त्यसभित्र अझ डिटेल कुराहरू छ होइन। त्यसपछि फर्मेन्टरको कुरा आउँछ, फर्मेन्टेसन गर्न युज गर्ने ट्याङ्क, यो फर्मेन्टर चाहिँ एकदम इम्पोर्टेन्ट छ यसमा। यो कुराहरू चाहिँ यसमा हामीले डिटेलमा पढ्नु पर्यो। जस फर्स्टमा चाहिँ फर्मेन्टेसन के हो, कसरी गरिन्छ, जेनरल कन्सेप्ट र के के छ टाइप्सहरू, कसरी कसरी गर्न सकिन्छ भन्ने कुराहरू भयो। र यसपछि हामीले पढ्ने भनेको चाहिँ मेन इम्पोर्टेन्ट फर्मेन्टेसन प्रोसिजर अथवा इन्डस्ट्रियल प्रोडक्सन कसरी गर्ने त, के के को इन्डस्ट्रियल प्रोडक्सन पढ्छौँ त हामीले यसमा तिनवटा मेन कुरा पढ्छौँ, एउटा बियर, इथानल र एसिटिक एसिड, यो तिनवटा प्रोडक्ट होइन, यो चाहिँ फर्मेन्टेड प्रोडक्ट भयो, हाम्रो अल्कोहल प्रोडक्ट भयो। यो अल्कोहल प्रोडक्ट अथवा फर्मेन्टेड प्रोडक्टको चाहिँ हामीले डिटेल स्टडी गर्छौँ। बियर कसरी बनाउने, इथानल कसरी बनाउने, एसिटिक एसिड अथवा यो भनेको चाहिँ भिनेगर भयो हाम्रो, यो भिनेगर कसरी बनाउने भन्ने कुरा चाहिँ हामीले यसमा पढ्ने भयो। अर्को चाहिँ फर्मेन्टेड डिजाइन भनेर चाहिँ मैले यहाँनिर पनि भनिहालेँ। फर्मेन्टेड डिजाइन भनेको फर्मेन्टेसन गर्ने ट्याङ्क, फर्मेन्टेसन ट्याङ्क भनेर पनि भन्न सकिन्छ यसलाई, अथवा भेसल भन्न सकिन्छ। त्यसको स्ट्रक्चर है कस्तो हुन्छ, त्यसमा कुन कुन पार्ट्सहरू चाहिन्छ, कुन पार्ट्सले के काम गर्छ भन्ने त्यो चाहिँ पिक्चर पनि चाहियो, त्यसको पार्ट्सको नाम पनि चाहियो र फङ्सन पनि चाहियो। फर्मेन्टेसन प्रोसेसमा हामीले यति कुरा पढ्ने भयो। यो पनि लङ क्वेसनको लागि इम्पोर्टेन्ट टपिक नै हो। अर्को चाहिँ एग्रिकल्चरल माइक्रोबियल बायोटेक्नोलोजी। अब यसमा चाहिँ हामीले मेन पढ्ने भनेको चाहिँ बायो फर्टिलाइजर है। माइक्रो अर्ग्यानिजमलाई चाहिँ एज अ फर्टिलाइजर कसरी युज गर्न सकिन्छ भन्ने कुराहरू हामीले यसमा पढ्ने भयौँ। हामीले केही न केही कन्सेप्ट चाहिँ scope and application of microbiology भनेर फर्स्ट इयरमा पढ्दाखेरि थोरै लिएको थियौँ। जुन प्लान्टको रुटमा के हुन्छ त? राइजोबियमहरू हुन्छ। यो राइजोबियमले के गरिदिन्छ त? नाइट्रोजन फिक्सेसन गरिदिन्छ। नाइट्रोजन, पोटासियम अनि त्यसपछि फोस्फोरस भनेको त प्लान्टलाई चाहिने एलिमेन्टहरू हो, जुन चाहिँ प्लान्टले डाइरेक्टली लिन सक्दैन। सो यसलाई चाहिँ ब्रेकडाउन गर्नको लागि कसले हेल्प गर्छ त? माइक्रो अर्ग्यानिजमले हेल्प गर्छ। जस्तै प्लान्टको जुन यो नोड्युल्स छ, यसमा के पाइन्छ त? राइजोबियम पाइन्छ। यसले चाहिँ नाइट्रोजन फिक्सेसन गर्ने भयो। त्यसो गरेर एजोस्पिरिलम भनेर हुन्छ, डिफ्रेन्ट माइक्रो अर्ग्यानिजमहरू हुन्छ, माइक्रोराइजाहरू हुन्छ। त्यसले चाहिँ के गर्छ त? प्लान्टलाई डाइरेक्टली अथवा इन्डाइरेक्टली एज अ फर्टिलाइजरको सोर्स चाहिँ उसले के गरिराखेको हुन्छ? हेल्प गरिराखेको हुन्छ, अथवा एज अ पेस्टिसाइड पनि समटाइम्स हेल्प गरिराखेको हुन्छ। अब त्यही बायो फर्टिलाइजर, के के बायो फर्टिलाइजर छ र त्यो बायो फर्टिलाइजरको प्रोडक्सन पनि, अहिले भनेको राइजोबियम, एजोस्पिरिलम अनि त्यसपछि माइक्रोराइजाहरू, यिनीहरू नै कसरी प्रोडक्सन गर्ने, मास प्रोडक्सन कसरी गर्ने भनेर यसमा पनि प्रोडक्सन नै हामीले पढ्छौँ। एउटा टाइप्स पनि पढ्छौँ बायो फर्टिलाइजरको टाइप्स, र अर्को चाहिँ के पनि पढ्ने भयो भने त त्यसको प्रोडक्सन पनि पढ्ने भयो। र यसमा इम्पोर्टेन्ट सँगसँगै आउने भनेको चाहिँ कम्पोस्टिङ। कम्पोस्टिङ भनेको डिकम्पोज हुने नै हो। अर्ग्यानिक मेटेरियलहरूलाई हामीले डिकम्पोज गराउने हो। प्लान्ट वेस्ट अथवा एनिमल वेस्ट गरेर डिकम्पोज गराएर एउटा कम्पोस्ट बनाउँछौँ। कम्पोस्ट भनेको कम्पोस्ट मल होइन। त्यो कम्पोस्टिङ कसरी हुन्छ, प्रोसिजर प्लस त्यसमा हुने डिफ्रेन्ट फेजहरू होइन। कम्पोस्टिङ हुँदाखेरि चाहिँ तिन चारवटा फेजमा डिके भएर कम्पोस्ट, हाम्रो कम्प्लिट कम्पोस्ट भन्छ, त्यो फेज चाहिँ यसमा इम्पोर्टेन्ट छ। यो टपिक पनि both 10 marks 5 important topic नै भयो। एकैछिन। र अर्को यसमा इम्पोर्टेन्ट भनेको चाहिँ plant tissue culture, micropropagation and disease free plants है। यो चाहिँ उस्तै उस्तै टपिक नै हो। यसमा चाहिँ जेनरली हामीले के पढ्न पर्यो भन्दाखेरि प्लान्ट टिस्यु कल्चर कसरी गर्ने त? प्लान्टमा जेनरली सिड्सबाट अथवा फ्लावरमा मेल र फिमेलबाट के हुन्छ त रिप्रोडक्सन भएर सिड्स, फ्रुट्सबाट सिड्स बनेर प्लान्टलाई हामीले ग्रो गराउन सक्ने भयौँ। तर त्यो रिप्रोडक्टिभ प्रोसेस भयो। हामीले भेजिटेटिभ प्रोसेसबाट पनि लिफ युज गरेर, स्टेम युज गरेर, क्यालस युज गरेर होइन, त्यो युजहरू गरेर चाहिँ के गर्न सक्यौँ त? प्लान्टलाई कल्चर गर्न सक्यौँ। प्लान्टको टिस्युलाई के गर्न सक्ने भयौँ त? कल्चर गर्न सक्ने भयौँ। र यही टिस्युबाट हामीले के गर्न सक्छौँ त? प्लान्टलाई ग्रो गराउन सक्छौँ। अब यसैको प्रोसिजर, डिटेल प्रोसिजर कसरी गर्ने प्लान्ट टिस्यु कल्चर भन्ने प्रोसिजर हामीले हेर्छौँ। र यो प्लान्ट टिस्यु कल्चर पढ्दाखेरि सँगसँगै यसमा माइक्रो प्रोपागेसन अनि डिजिज फ्री प्लान्ट्स कसरी बनाउने, सेम प्रोसेस हुन्छ, त्यस्तो धेरै नयाँ कुरा हुँदैन। यो प्रोसिजर पनि लङ क्वेसनको लागि इम्पोर्टेन्ट टाइपको भयो। अर्को चाहिँ 5 मार्क्सको लागि यो दुईटा क्वेसन इम्पोर्टेन्ट छ, टपिक भनौँ क्वेसन भन्दा पनि, सेल फ्युजन र इम्ब्रियो ट्रान्सफर भनेर। सेल फ्युजन भनेको चाहिँ दुईटा डिफ्रेन्ट सेल्सहरूलाई चाहिँ फ्युज गराएर एउटा सेल बनाउने प्रोसेस भयो। कसरी त्यो प्रोसेस गरिन्छ र किन गरिन्छ भन्ने कुरा यसमा पढ्नु पर्यो। र इम्ब्रियो ट्रान्सफर, एउटा कुनै पनि ओभरीभित्र भएको इम्ब्रियोलाई अर्कोमा कसरी ट्रान्सफर गर्ने त, त्यो कुरालाई पनि हामीले यसमा हेर्ने भयौँ। यो चाहिँ एग्रिकल्चरमा भयो। यो पनि लङ क्वेसनको लागि इम्पोर्टेन्ट टपिक नै भयो। प्रायः यहाँ चाहिँ सबै च्याप्टरहरू लङ क्वेसनको लागि इम्पोर्टेन्ट नै छ, एउटा दुईटा बाहेक है। फर्स्ट च्याप्टर र यो कन्सेप्ट अफ बायोटेक्नोलोजी बाहेक अरू चाहिँ लङ क्वेसनको लागि इम्पोर्टेन्ट च्याप्टर नै भयो। अर्को चाहिँ बायोटेक्नोलोजी इन डेरी प्रोडक्सन भनेर, डेरी इन्डस्ट्री भनेर छ। अब यहाँ डेरी इन्डस्ट्री आउने बित्तिकै सबभन्दा मेन कुरा भनेको चाहिँ मिल्कको कुरा भयो होइन। मिल्कबाटै हामीले के गर्छौँ त? डेरी प्रोडक्टहरू बनाउँछौँ। सो फर्स्टमा मिल्क भनेकै के हो त, अनि मिल्कको कम्पोजिसन कस्तो हुन्छ, मिल्कको प्रपर्टिज कस्तो हुन्छ, फिजिकल प्रपर्टिज, केमिकल प्रपर्टिजहरू चाहिँ हामीले यसमा डिटेली पढ्नुपर्ने हुन्छ। सायद यो चाहिँ तपाईँहरूले प्र्याक्टिकलमा पनि गर्नुभएको छ होला। यसको चाहिँ हामीले डिटेल स्टडी नै गर्नुपर्ने हुन्छ मिल्कको बारेमा। त्यसपछि मिल्कको बारेमा पढिसकेपछि मिल्कबाट के के प्रोडक्ट्सहरू बनाउन सकिन्छ त? डिफ्रेन्ट प्रोडक्टहरू बनाउन सकिन्छ। कर्ड भयो, चिज भयो, योगर्ट भनेको पनि कर्डमै गयो, आइसक्रिमहरू। यो चाहिँ हामीले जेनरल प्रोडक्सनमा जाने भयौँ।
होइन। जेनरली चाहिँ हामीले चिज, योगर्ट र आइसक्रिमको प्रोडक्सनमा हेर्छौँ। अनि समटाइम्स यो sour milk, skimmed milk, dry milk, dry powder milk होइन, यिनीहरू पनि सोधिराखेको हुन्छ। यो चाहिँ मिल्ककै डिफ्रेन्ट फर्म्सहरू अथवा टाइप्सहरू जस्तो भयो, sour milk, skim milk, dry powder milk भनेको चाहिँ। अनि चिज, योगर्ट र आइसक्रिम जुन छ यो चाहिँ मिल्कको प्रोडक्ट जस्तो भयो। हुन पनि यो प्रोडक्ट नै हो, यिनीहरू पनि प्रोडक्ट नै हो, तर मोर टाइप्सतिर जान्छ क्या यो चाहिँ। अर्को चाहिँ मिल्क हुने बित्तिकै, मिल्कको कुरा आउने बित्तिकै पास्चुराइजेसन भन्ने टपिक पनि आउने भइहाल्यो। मिल्कलाई कसरी पास्चुराइजेसन गर्ने त? पास्चुराइजेसनको पनि डिफ्रेन्ट तिन चारवटा टेक्निक छ, हाई टेम्परेचरमा गर्ने, लो टेम्परेचरमा गर्ने, मोडरेट टेम्परेचरमा गर्ने भनेर होइन। त्यो पास्चुराइजेसनको टाइप्स पनि पढ्नु पर्यो, कसरी गरिन्छ, कति टेम्परेचरमा गरिन्छ, कति प्रेसरमा गरिन्छ, त्यो कुराहरू पनि, कति टाइमको लागि गरिन्छ, त्यो कुराहरू पनि यसमा पढ्नुपर्ने हुन्छ है। यो पनि लङ क्वेसनको लागि इम्पोर्टेन्ट टपिक, इम्पोर्टेन्ट च्याप्टर नै भयो। ओके, अर्को चाहिँ जेनेटिक इन्जिनियरिङ है। जेनेटिक इन्जिनियरिङमा one of the important topic भनेको चाहिँ यसमा जिन क्लोनिङ हो है। जिन क्लोनिङ भनेको के हो भन्ने कुरा यसमा पढ्नु पर्यो र यसको चाहिँ प्रोसिजर, जिन क्लोनिङ कसरी गरिन्छ त? जिन क्लोनिङ भनेको कुनै पनि अर्ग्यानिजममा भएको जिन होइन, जिन भने चाहिँ डिएनए नै भयो नि होइन। त्यो डिएनएलाई के गराउने त? क्लोनिङ गराउने। क्लोनिङ भनेको कपिज बनाउने, कपिज बनाएर मास प्रोडक्सन गर्ने, सिमिलर क्यारेक्टर, सिमिलर भन्दा नि सेम क्यारेक्टर भएकै अर्ग्यानिजमलाई मास प्रोडक्सन गराउने प्रोसिजर भयो। यो जिन क्लोनिङको प्रोसिजर एकदमै इम्पोर्टेन्ट छ यसमा। र अर्को इम्पोर्टेन्ट भनेको चाहिँ vectors use in recombinant DNA technology। यो जिन क्लोनिङ गराउनलाई चाहिँ हामीलाई सर्टेन भेक्टर्स चाहिन्छ। भेक्टर्स भनेको जहाँबाट हामीले कुनै पनि जिन लिएर त्यसमा के गर्छौँ त? इन्ट्रोड्युस गर्छौँ र यो भेक्टर्समा इन्ट्रोड्युस गरिसकेपछि यो भेक्टर्स नै के हुने हो त? कपिज बन्ने हो अथवा क्लोन बन्ने हो। यो भेक्टरको क्लोन बन्छ। कस्तो कस्तो भेक्टर्सहरू हामीले युज गर्छौँ भनेर यसमा पढ्नुपर्ने हुन्छ। त्यसपछि जेनेटिक इन्जिनियरिङको एप्लिकेसन कहाँ कहाँ कसरी कसरी अप्लाई गर्न सकिन्छ। अब यहाँ जिन क्लोनिङको कुरा आइराख्दाखेरि चाहिँ यसमा चाहिँ पोसिबल हाजार्ड्सहरू आउन सक्ने चान्सेसहरू हुन्छ। सो त्यो हाजार्डहरू के के हो ल, त्यसलाई मिनिमाइज कसरी गर्न सकिन्छ भन्ने कुराहरू पनि यसमा थोरै हेर्ने भयो। यो चाहिँ यसमा चाहिँ धेरै टपिक छैन, जस्ट टपिक भएको भनेको जिन क्लोनिङ एउटा हो र भेक्टर्स, यो दुईटा चाहिँ यसमा इम्पोर्टेन्ट टपिक भयो। अब हामी जान्छौँ last topic which is enzyme technology। इन्जाइमको कुरा चाहिँ हामीले सेकेन्ड च्याप्टरमा पनि थोरै पढ्यौँ होइन। त्यसमा चाहिँ के पढ्यौँ त? इन्जाइमको स्ट्रक्चर पढ्यौँ, नोमेनक्लेचर पढ्यौँ, त्यसपछि के पढ्यौँ त? टाइप्सहरू पढ्यौँ, फङ्सनहरू पढ्यौँ। अब यसमा चाहिँ हामी के गर्छौँ त? डिटेलमा जान्छौँ। इन्जाइमको इन्ट्रोडक्सन, कहाँबाट आउँछ, source of enzyme। Source of enzyme पनि प्रायः सोधिराखेको क्वेसन हो, लङ क्वेसनमा पनि सर्ट क्वेसनमा पनि। त्यसपछि कुन सोर्सलाई हामीले सेलेक्ट गर्ने त? सोर्स पनि तिनवटा हुन्छ, जुन अघि मैले अघि नै भनेको थिएँ, प्लान्ट, एनिमल र माइक्रोब्स होइन। अब यो तिनवटा मध्ये कुन चाहिँ सोर्स हामीले युज गर्ने अनि किन युज गर्ने त होइन। हामीले माइक्रोब्स युज गर्छौँ प्रायः होइन, माइक्रोबियल इन्जाइम युज गर्छौँ। माइक्रोबियल इन्जाइम किन युज गर्ने? किन भन्दाखेरि माइक्रोब्सहरू ग्रो गराउन सजिलो हुन्छ, त्यसबाट प्रोडक्सन गराउन सजिलो हुन्छ भन्ने कुराहरू हामीले यसमा हेर्ने भयौँ। र यसमा चाहिँ चारवटा इन्जाइमको डिटेलमा प्रोडक्सन एन्ड प्युरिफिकेसन पढ्छौँ। एउटा चाहिँ प्रोटिएज इन्जाइम, अर्को अमाइलेज इन्जाइम, काइटिनेज इन्जाइम र पेक्टिनेज इन्जाइम। यिनीहरूको चाहिँ हामीले के गर्छौँ त? डिटेलमा पढ्छौँ। हामीले यो क्लासमा पढ्दाखेरि चाहिँ जुन इन्जाइम माथि यो टपिक छ नि म्याक्रोमोलिक्युल्स, म्याक्रोमोलिक्युल्समा भएको यो टपिक र लास्ट च्याप्टरमा भएको यो टपिकलाई चाहिँ एकैचोटि पढ्छौँ। हामीले छुट्टै छुट्टै गरेर पढ्दैनौँ। माथिको यो टपिक र यसलाई चाहिँ मैले कम्बाइन गरेर नै पढाउँछु है त। सो यो भयो हाम्रो सिलेबस। सिलेबसमा यति कुरा दिएको छ, यो यो पढ्नुपर्छ भनेर दिएको छ। अब हामी चाहिँ केमा जाउँ भन्दाखेरि यो टपिक वाइज कस्तो कस्तो टपिकहरू एक्जाममा एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ त भन्ने कुराहरूमा जाउँ है त। च्याप्टर वाइजको कुरामा जुन हाम्रो फर्स्ट च्याप्टर छ लिभिङ सेल, लिभिङ सेलमा water is solvent for life किन हुन्छ एक्सप्लेन गर, रिजनिङ देऊ भनेर यो चाहिँ 5 मार्क्समा प्रायः सोधिराखेको टपिक हो। वाटरलाई सोल्भेन्ट किन भनिन्छ, युनिभर्सल सोल्भेन्ट र लाइफमा किन इम्पोर्टेन्ट छ भन्ने कुरा। अनि अर्को चाहिँ बायोकेमिस्ट्री पढिरहेछौँ भने चाहिँ बायोकेमिस्ट्रीको एप्लिकेसन कुन कुन फिल्डमा एप्लिकेसन हुन्छ, यसको कुन कुन फिल्डमा स्कोप छ, त्यो कुराहरू भयो। अनि लिभिङ सेलमा पाउने अर्ग्यानिक कम्पाउन्डहरू के के छ त, यो कुरा चाहिँ सेकेन्ड च्याप्टरमा पनि आउँछ होइन। अनि मेन इम्पोर्टेन्ट भनेको सेल मेम्ब्रेनको के भयो त स्ट्रक्चर, जुन अघि न मैले भनेको थिएँ फोस्फोलिपिडको बाइलेयर यसरी बसेको हुन्छ, यो फोस्फोलिपिड भयो, यतातिर प्रोटिनहरू हुन्छ होइन, अनि त्यसपछि इन्टिग्रल प्रोटिनहरू, कोलेस्टेरोलहरू हुन्छ, त्यो डिटेल स्ट्रक्चर र फङ्सन पढ्नुपर्ने भयो। र समटाइम्स सोध्ने चाहिँ बफरबाट पनि सोधिराखेको हुन्छ, यसमा बफर भनेको के हो र बफर चाहिँ किन इम्पोर्टेन्ट छ सेलको लागि भनेर सोधिराखेको हुन्छ। अर्को म्याक्रोमोलिक्युल्समा चाहिँ सेम अघि भने जस्तै कुराहरू नै भयो, कार्बोहाइड्रेट, लिपिड र अमिनो एसिड अरू प्रोटिनको चाहिँ प्राय सोध्ने भनेको यसमा इन्ट्रोडक्सन त आइहाल्यो, यसमा प्राय सोध्ने भनेको चाहिँ क्लासिफिकेसन र फङ्सन सोध्छ। स्ट्रक्चर पनि खासै धेरै सोधिएको चाहिँ पाइएको छैन होइन, क्लासिफिकेसन र फङ्सन चाहिँ मोस्टली सोधिराखेको हुन्छ। अनि जुन यो प्रपर्टिज छ, प्रपर्टी चाहिँ जुन मोस्टली केमिकल प्रपर्टिजहरूले हामीले ल्याबमा गरिराखेकै प्रोपर्टिजहरू, जस्तै बेनेडिक्ट रियाक्सनहरू हामीले गर्छौँ, सालिवानोफ्स टेस्ट गर्छौँ होइन, त्यो टेस्टहरू नै 2.5 मार्क्समा प्रपर्टिजबाट सोध्ने भयो होइन, निनहाइड्रिन रियाक्सन, सालिवानोफ्स टेस्टहरू यिनीहरू सोध्ने भयो। त्यसपछि सानो सानो टपिकहरू स्यापोनिफिकेसन, डिनेचुरेसन होइन, यस्तो टपिकहरू पनि यो च्याप्टरबाट चाहिँ सोध्न सक्ने भयो। चाहिँ सर्ट क्वेसनको लागि सोधिन्छ प्राय। अनि यो कार्बोहाइड्रेट, लिपिड, अमिनो एसिडबाटै सोध्यो भने डाइरेक्टली यसको क्लासिफिकेसन अर फङ्सन भनेर सोध्यो भने 10 मार्क्समा पनि सोध्न सक्यो, क्लासिफिकेसन र फङ्सन भनेर जोडेर 10 मार्क्समा पनि सोध्न सक्छ, क्लासिफिकेसन मात्रै भनेर 5 मार्क्समा अथवा फङ्सन मात्रै भनेर 5 मार्क्समा, कहिलेकाहीँ यही टपिकबाट जस्ट राइट डाउन मात्र भनेर 2.5 मार्क्समा पनि सोध्न सक्यो। जस्ट एज अ होल सबै टाइप अफ क्वेसनको लागि चाहिँ के हुनुभयो त इम्पोर्टेन्ट हुने भयो। ओके, माइक्रोबियल मेटाबोलिजममा चाहिँ मोस्टली 10 मार्क्समा सोध्ने च्याप्टर टपिक भनेको चाहिँ यो चारवटा हो, glycolysis, Krebs cycle, HMP pathway र बिटा अक्सिडेसन। ग्लाइकोलाइसिसमा चाहिँ हामीले टोटली कम्प्लिटली स्ट्रक्चर वाइज हेर्छौँ होइन, स्ट्रक्चर वाइज अनि रियाक्सन वाइज हेर्छौँ। अनि क्रेब्स साइकलमा पनि स्ट्रक्चर र रियाक्सन वाइज हेर्छौँ। एचएमपीमा चाहिँ हामी डिटेलमा त्यस्तो स्ट्रक्चरमा जाँदैनौँ है। अनि बिटा अक्सिडेसनमा चाहिँ हामी फेरि के जान्छौँ त स्ट्रक्चर वाइज नै जान्छौँ। एचएमपी पाथवेमा चाहिँ धेरै कुराहरू हुन्छ त्यसमा, त्यो सबै स्ट्रक्चरहरू बनाउन अलिक कम्प्लेक्स पनि हुन्छ। ग्लाइकोलाइसिस र क्रेब्स साइकलको चाहिँ हामीले स्ट्रक्चर सहित नै पढ्नुपर्ने हुन्छ। र त्यसपछि यो सबै टपिकहरूमा एटिपी कसरी प्रोडक्सन भइराखेको छ, एटिपीको काउन्टिङ गर्छौँ, कति कति एटिपी युज भयो र कति एटिपी चाहिँ के भयो त जेनेरेट भयो, त्यो कुराहरू चाहिँ हामीले यही टपिक पढ्दाखेरि नै पढ्छौँ। यो चाहिँ छुट्टै टपिक होइन है। कहिलेकाहीँ चाहिँ एक्जाममा के भनेर सोधिन सक्छ भन्दाखेरि ग्लाइकोलाइसिसमा कति एटिपी जेनेरेसन हुन्छ अथवा कार्बोहाइड्रेट होइन, एउटा कार्बोहाइड्रेट चाहिँ टोटल मेटाबोलाइज हुँदाखेरि टोटली के हुँदाखेरि ब्रेकडाउन हुँदाखेरि कति कति एटिपी जेनेरेसन हुन्छ भनेर सोध्यो भने चाहिँ हामीले ग्लाइकोलाइसिसदेखि क्रेब्स साइकलको इन्ड प्रोडक्टसम्म नै एक्सप्लेन गर्नुपर्ने हुन्छ। पुरै एक्सप्लेन नगरे पनि यो प्रोसेसमा यतिवटा एटिपी जेनेरेसन हुन्छ, यो प्रोसेसमा यतिवटा एटिपी जेनेरेसन हुन्छ भनेर चाहिँ हामीले यसमा पढ्न चाहिँ पर्यो। त्यसपछि यसमा अर्को भनेको चाहिँ अक्सिडेटिभ र सबस्ट्रेट लेभल फोस्फोराइलेसन भनेको यो चाहिँ यसैभित्र नै आउँछ होइन, ग्लाइकोलाइसिस क्रेब्स साइकलहरूभित्र नै आउँछ। अनि अर्को चाहिँ यसमा नलेखे पनि इटिसी होइन, इलेक्ट्रोन ट्रान्सफर चेनको थोरै हिन्ट, यसमा चाहिँ हामी डिटेलमा जाँदैनौँ। इलेक्ट्रोन ट्रान्सफर चेनमा थोरै चाहिँ यसमा कसरी चाहिँ एटिपी जेनेरेसन हुन्छ, यो कुरामा इटिसीमा कसरी एटिपी जेनेरेसन हुन्छ भन्ने कुरा चाहिँ हामीले यसमा हेर्ने भयौँ। यो ग्लाइकोलाइसिस क्रेब्स साइकल भनेको चाहिँ डाइरेक्टली कुनै पनि कार्बोहाइड्रेट ब्रेकडाउन भएर एटिपी जेनेरेसन हुने भयो भने एटिसीमा चाहिँ के हुने भयो त त्यहाँनिर एटिपी सिन्थेजहरू हुन्छ, डिफ्रेन्ट केमिकल्सहरू हुन्छ, तिनीहरूको रियाक्सनको कारणले गर्दाखेरि एटिपी जेनेरेसन हुन्छ है। अर्को चाहिँ एक्सर्जेनिक र इन्डोजेनिक रियाक्सन भनेर छ, यो चाहिँ मेटाबोलिजमकै टाइप्स हो होइन, क्याटाबोलिजम एनाबोलिजम जस्तै नै हो। यसमा चाहिँ हामीले ग्राफ पनि हेर्छौँ, in case of enzyme, in the presence of enzyme, in the absence of enzyme भनेर, अनि त्यो रियाक्सनमा के के कुरा हुन्छ भनेर धेरै डिटेलमा यसमा जाँदैनौँ, के के हुन्छ अनि फर्मुला जस्तो पनि हुन्छ, त्योहरू हामीले यसमा हेर्ने भयौँ। ओके, माइक्रोबियल जेनेटिक्समा मेन सोध्ने भनेको यो चारवटा टपिक अघि नै भनेको थिएँ मैले, रिप्लिकेसन, ट्रान्सक्रिप्सन र ट्रान्सलेसन र ल्याक ओपेरोन, यो चाहिँ लङ क्वेसनमा प्राय सोध्ने टपिकहरू है। अर्को यो तलको टपिकहरू भनेको चाहिँ सर्ट क्वेसन, भेरी सर्ट क्वेसनमा सोध्ने, जस्तै जेनेटिक कोड, डिएनए पोलिमरेज। यो डिएनए पोलिमरेज चाहिँ रेप्लिकेसन पढ्दाखेरि हामीले पढ्छौँ। सेन्ट्रल डोगमा, सेन्ट्रल डोगमा भनेको चाहिँ टोटल तिनवटाको जुन प्रोसेस हुन्छ, त्यसलाई हामीले सेन्ट्रल डोगमा भनेर भन्छौँ। त्यसपछि डिएनएको स्ट्रक्चर, डिएनएको स्ट्रक्चरमा हामीले यहाँनिर पढ्ने स्ट्रक्चर भनेको चाहिँ Watson and Crick model of bDNA। DNA पनि डिफ्रेन्ट मोडलको हुन्छ। यसमा चाहिँ हामीले बिडिएनए पढ्ने भयौँ। अनि आरएनएको स्ट्रक्चरल टाइप्स र फङ्सन, जसमा चाहिँ हामीले एमआरएनए, टिआरएनए र आरआरएनएको क्वेसनहरू यसमा सोध्ने भयो है। त्यसपछि 5 नम्बर यता छ कन्सेप्ट अफ बायोटेक्नोलोजीबाट। यो चाहिँ छुट्टै त्यस्तो पढिराख्नु पर्ने च्याप्टर होइन, अरू च्याप्टरहरू पढ्दाखेरि त्यसमा पनि आउँछ। बायोटेक्नोलोजीको स्कोप र एप्लिकेसन के छ, रिस्क र हेजार्ड के छ, इम्पोर्टेन्स के छ, यति कुरा मात्र हो। यसमा धेरै त्यस्तो केही पनि छैन। त्यसपछि हाम्रो मेन इम्पोर्टेन्ट भनेको चाहिँ फर्मेन्टेसन प्रोसेस हो। फर्मेन्टेसन प्रोसेसमा तिनवटा जुन प्रोडक्सन छ, बियर प्रोडक्सन, इथानल प्रोडक्सन र acetic acid or vinegar production। यो चाहिँ 10 मार्क्सको लागि इम्पोर्टेन्ट छ। अरू भनेको चाहिँ 5 मार्क्स, 2.5 मार्क्सको लागि इम्पोर्टेन्टहरू भयो। Solid state fermentation, submerged state fermentation होइन, यिनीहरू चाहिँ 5 मार्क्सको लागि, 2.5 मार्क्सको लागि इम्पोर्टेन्ट। र अर्को चाहिँ फर्मेन्टरको वेल लेभल डायग्राम र त्यसको एक्सप्लेनेसन पनि, फर्मेन्टर ट्याङ्कमा कुन कुन पार्ट्सहरू हुन्छ र त्यो पार्ट्सहरूको फङ्सन के हो, त्यो चाहिँ यसमा इम्पोर्टेन्ट छ। र अर्को चाहिँ फर्मेन्टेसन गर्नलाई कस्तो कस्तो माइक्रो अर्ग्यानिजम युज गरिन्छ। फर्मेन्टेसन भन्ने बित्तिकै त माइक्रो अर्ग्यानिजम युज गरेरै गर्ने प्रोसेस हो। बायोटेक्नोलोजी पढिरहेछौँ भनेपछि माइक्रो अर्ग्यानिजमको युजेस त यसमा आउने नै भइहाल्यो। सो त्यो माइक्रो अर्ग्यानिजमहरू कुन कुन माइक्रो अर्ग्यानिजमहरू युज गरिन्छ, स्याकारोमाइसिसहरू युज गरिन्छ, त्यो अर्ग्यानिजमको नामहरू चाहिँ इनलिस्ट गरेर पढ्नु पर्यो। यो चाहिँ 2.5 मार्क्समा सोध्न सक्ने टपिक हो है। अर्को चाहिँ एग्रिकल्चरल माइक्रोबियल बायोटेक्नोलोजीमा बायो फर्टिलाइजर, माइक्रो प्रोपागेसन एकदम इम्पोर्टेन्ट, अनि त्यसपछि कम्पोस्टिङ पनि एकदम इम्पोर्टेन्ट। यो चाहिँ 10 मार्क्सको लागि भयो। अनि microbes use as bio fertilizer अनि प्लान्ट टिस्यु कल्चर, यो पनि 10 मार्क्समा सोधिरहेको पनि हुन्छ, कहिले 5 मार्क्समा, कहिले 10 मार्क्समा होइन। त्यो चाहिँ क्वेसनले के मागेको छ, के खोजेको छ, त्यो आधारमा 10 मार्क्समा, 5 मार्क्समा सोधिराखेको हुन्छ। अनि प्लान्ट टिस्यु कल्चरमा युज हुने हर्मोन्सहरू, अक्जिन, गिबरेलिनहरू छ नि, तिनीहरू त्यो हर्मोनहरू के के हुन्छ भनेर 5 अर 2.5, त्यस्तो धेरै खासै सोधेको पनि छैन, 5 अर 2.5मा सोध्ने टपिकहरू यिनीहरू चाहिँ। अब डेरी इन्डस्ट्रीमा तिनवटा production, cheese production, ice cream production र योगर्ट प्रोडक्सन, यो चाहिँ 10 मार्क्समा सोध्ने टपिकहरू भयो है। मोस्टली चाहिँ यसमा चिजबाट सोधिरहेको देख्छु मैले, डेरी इन्डस्ट्रीबाट धेरै जसो सोद्धाखेरि चिजबाट सोधेको देख्छु। अनि आइसक्रिमबाट पनि सोध्न सक्यो, योगर्टबाट पनि। योगर्टबाट चाहिँ 5 मार्क्समा सोध्ने टपिकहरू पनि छ कि योगर्टको पनि टाइप्स छ, स्टर टाइप र के अरे त्यो दुईवटा टाइप्स चाहिँ, मैले ठ्याक्कै नाम चाहिँ बिर्सेँ, त्यो दुईवटा टाइप्सबाट प्रायः क्वेसनहरू सोधिराखेको हुन्छ। अर्को चाहिँ पास्चराइजेसन है, पास्चराइजेसनको प्रोसेस अनि टाइप्स पनि 5 मार्क्समा इम्पोर्टेन्ट छ। र मिल्कको कम्पोजिसन, मिल्क भनेको त एउटा न्युट्रिएन्ट सोर्स हो, यसमा ल्याक्टोज हुन्छ, प्रोटिन हुन्छ, फ्याट्स हुन्छ, वाटर हुन्छ। त्यो चाहिँ कति कति पर्सेन्टमा छ, वाटर कति पर्सेन्ट हुन्छ, फ्याट कति पर्सेन्ट, लिपिड कति सरी प्रोटिन कति पर्सेन्ट अनि ल्याक्टोज कति पर्सेन्ट भनेर त्यो पर्सेन्ट सहित कम्पोजिसन, यो पनि 2.5 मार्क्सको लागि इम्पोर्टेन्ट अथवा प्र्याक्टिकल एक्जामको लागि पनि इम्पोर्टेन्ट भयो। अर्को चाहिँ डेरी इन्डस्ट्रीमा युज हुने डिफ्रेन्ट माइक्रोब्सहरू, कस्तो कस्तो माइक्रोब्स युज हुन्छ, यो पनि 2.5 मार्क्सको लागि इम्पोर्टेन्ट भयो। ओके, जेनेटिक इन्जिनियरिङमा अघि नै मैले भनेको थिएँ, एउटा चाहिँ भेक्टर्स इम्पोर्टेन्ट छ, अर्को चाहिँ क्लोनिङ इम्पोर्टेन्ट छ। 10 मार्क्सको लागि यही नै भयो है। प्राय खासै सोध्यो भने 5 मार्क्समा सोधिरहेको हुन्छ, सो कहिलेकाहीँ सोध्यो भने चाहिँ फेरि जिन क्लोनिङ भनेर 10 मार्क्समा पनि ढ्याङ्ग राखिदिन सकिदिन्छ क्वेसन चाहिँ। अनि यसमा चाहिँ रिस्क र हेजार्डको कुराहरू पनि आउँछ अनि एप्लिकेसनको कुरा, यो चाहिँ 5, 2.5मा सोध्न सक्ने टपिक। ओके, अर्को इन्जाइम टेक्नोलोजीमा चाहिँ मोस्टली सोधिराखेको यो सोर्स अफ इन्जाइम सोर्स अफ इन्जाइम चाहिँ कहिले 5 मार्क्समा पनि सोध्न सक्यो यतिकै इन्डिभिजुअल्ली, कहिलेकाहीँ चाहिँ सोर्स अफ इन्जाइमसँगै अर्को पछाडि कुनै क्वेसन एउटा जोड दिएर होइन, एप्लिकेसन अथवा फङ्सन त्यस्तो केही जोड दिएर 10 मार्क्समा पनि सोध्न सक्ने टपिक हो है यो चाहिँ। अर्को चाहिँ प्रोडक्सन र प्युरिफिकेसनको कुरा गर्दाखेरि चाहिँ मोस्टली यहाँनिर चारवटा इन्जाइम दिए पनि मोस्टली लङ क्वेसनमा सोधिरहेको चाहिँ दुईवटा मात्र छ, प्रोटिएज र अमाइलेज चाहिँ मोस्टली लङ क्वेसनमा सोधिराखेको छ। त्यसको मतलब यो होइन कि हामीले के काइटिनेज र पेक्टिनेजलाई चाहिँ इग्नोर गर्ने होइन, काइटिनेज र पेक्टिनेजको प्रोडक्सन पनि पढ्छौँ। यो काइटिनेज र पेक्टिनेजको प्रोडक्सन चाहिँ काइन्ड अफ प्रोटिएजसँग मिल्छ क्या, सिमिलर सिमिलर भएको भएर त्यस्तो गाह्रो चाहिँ हुँदैन, तर मोस्टली सोध्ने चाहिँ प्रोटिएज र अमाइलेज नै हो। अनि काइटिनेज र पेक्टिनेजको चाहिँ प्रायः एडभान्टेज एप्लिकेसनहरू सोधिराखेको हुन्छ, कहाँनिर अप्लाई गरिन्छ, किन अप्लाई गरिन्छ, फङ्सन के छ भनेर जेनरली सोधिराखेको हुन्छ। यो भयो च्याप्टर वाइज होइन। अब क्वेसन प्याटर्न त हामीलाई थाहा छँदैछ, फर्स्ट इयरमा जस्तो क्वेसन प्याटर्न हो सेकेन्ड इयरमा पनि सेम नै क्वेसन प्याटर्न आउँछ। हाम्रो लङ क्वेसन 6वटा आउँछ, जसमध्ये हामीले गर्न पर्ने के छ त 4वटा छ। 4वटा लङ क्वेसन हामीले एटेम्प गर्नुपर्ने भयो। एउटा लङ क्वेसन is 10 मार्क्सको हुन्छ, लङ क्वेसन 10 मार्क्सको, सर्ट क्वेसन 5 मार्क्सको, अनि भेरी सर्ट क्वेसन 2.5 मार्क्सको, यो त हामीलाई थाहा छँदैछ होइन। अनि 4वटा सल्भ गर्दा हाम्रो 40 मार्क्स आउने भयो। सर्ट क्वेसन 10वटा सोध्छ, जसमध्ये हामीले गर्नुपर्ने 8वटा, यो पनि कति मार्क्सको गर्नु पर्यो, 40 मार्क्सको गर्नु पर्यो। भेरी सर्ट क्वेसन पनि 10वटा सोध्छ, 8वटा गर्नु पर्यो र टोटल हाम्रो 20 मार्क्स आउँछ। यसरी चाहिँ हाम्रो 100 मार्क्सको क्वेसन हुने भयो। सो हामीले यहाँनिर पनि दुईवटा क्वेसन स्किप गर्न सक्छौँ, यहाँनिर पनि दुईवटा क्वेसन, यहाँनिर पनि दुईवटा क्वेसन स्किप गर्न सक्छौँ। हामीले पढ्दाखेरि सकेसम्म त सबै च्याप्टर पढेको राम्रो, इफ सकिन्न भने एउटा अरू दुईवटा, बढीमा दुईवटा च्याप्टरसम्म स्किप गरेर चाहिँ पढ्न सक्ने भयौँ। र अर्को यहाँनिर भन्नुपर्ने कुरा चाहिँ हाम्रो यहाँनिर दुईवटा पार्ट छ नि होइन हाम्रो माइक्रोबायोलोजीमा, एउटा चाहिँ बायोकेमको पार्ट छ, अर्को चाहिँ बायोटेकको पार्ट छ नि। अब एक्जाममा आउँदाखेरि चाहिँ यसबाट नि 50%, यसबाट नि 50% आउँछ भन्ने चाहिँ छैन है। कहिलेकाहीँ यो 40, कहिले यो 60 भएर नि आउन सक्यो, कहिले यो 60, कहिले यो 40 भएर पनि आउन सक्यो। त्यही भएर च्याप्टर स्किप गर्नु नै छ भने इफ होइन कसैले च्याप्टर स्किप गर्नु नै छ भने बायोकेमबाट एउटा स्किप गर्न सक्यो, बायोटेकबाट एउटा स्किप गर्न सक्यो, तर बायोकेमबाटै दुइटै स्किप गर्नु चाहिँ नगर्नु भनेर चाहिँ म सजेस्ट गर्दिनँ। कहिलेकाहीँ चाहिँ के भयो, के हुनसक्छ त बायोकेमबाट तिनवटा चारवटा क्वेसनहरू पनि आइदिन सक्छ, त्यो चाहिँ रिस्की हुनसक्छ। त्यही भएर बायोटेकबाट एउटा, बायोकेमबाट एउटा, if anyone wants to skip त्यो चाहिँ स्किप गर्न सकियो, तर सकेसम्म चाहिँ स्किप नगरेकै राम्रो, किनकि धेरै गाह्रो टपिक छैन यसमा। गाह्रो टपिक भनेको चाहिँ एउटा माथि माइक्रोबियल मेटाबोलिजम छ नि, त्यो एउटा चाहिँ अलिक गाह्रो हुन्छ, किनकि त्यसमा स्ट्रक्चरहरू डिटेल स्ट्रक्चर हेर्नु पर्यो, रियाक्सन हेर्नु पर्यो, के हेर्नु पर्यो, के हेर्नु पर्यो, त्यो अलिकति गाह्रो हुनसक्छ। नत्र अरू च्याप्टरहरू त थ्योरी टाइपको नै हुन्छ, सजिलो नै हुन्छ। यसो याद गर्यो भने आफै लेख्न सकिने क्वेसनहरू आउँछ। अब मैले यहाँ चाहिँ पास्ट इयर क्वेसनहरू राखिदिएको छु, 2079देखिको क्वेसनहरू राखिदिएको छु होइन। अब यो क्वेसनहरू चाहिँ मैले धेरै डिटेलमा यो यो छ, यो यो छ भनेर भनिराखिनँ। यसलाई चाहिँ सर र तपाईँहरूले पनि हेर्नु होला, स्क्रिनसट लिएर राख्नु भए पनि हुन्छ, नभए पछि एपमा पनि यो अपलोड भइहाल्छ होइन। क्वेसन प्याटर्नहरू चाहिँ जति मैले अघि नै भनेको थिएँ नि, यस्तो यस्तो क्वेसन आउँछ, यस्तो यस्तो क्वेसन, यो क्वेसन लङ क्वेसनमा आउँछ, सर्ट क्वेसनमा आउँछ, सेम कुरा नै छ। जस्तै अघि मैले भनेँ नि माइक्रोबियल इन्जाइमको सोर्स भनेर कहिलेकाहीँ 5 मार्क्समा पनि सोध्न सक्यो, अथवा त्यसमा एप्लिकेसन फङ्सन भनेर जोडेर 10 मार्क्समा पनि सोध्न सक्यो। यस्तो क्वेसन आयो भने त हामीलाई इजी हुन्छ नि त। सो यसरी नै आउँछ क्वेसनहरू चाहिँ है। यो चाहिँ 2079को भयो। अनि यो 2080को मैले लास्ट इयरसम्मको क्वेसनहरू चाहिँ यसमा राखिदिएको छु है। यो चाहिँ पार्सियलको क्वेसन भयो। पार्सियलको क्वेसन चाहिँ रेगुलरको भन्दा अलिकति डिफ्रेन्टै आउँछ है। जति हामीले एक्सपेक्ट गरेको हुन्छौँ नि, त्यो एक्सपेक्ट गरेको भन्दा अलिकति नयाँ क्वेसन, कहिले नसोधिराखेको टाइपको क्वेसनहरू पनि सोधिदिन सक्छ पार्सियलमा चाहिँ। रेगुलरमा चाहिँ खासै त्यस्तो हुँदैन। 2081को भयो। माइक्रोबायोलोजीमा एउटा त्यो चाहिँ फाइदा छ कि प्राय नयाँ त्यस्तो खासै क्वेसन आउँदैन, आयो भने रिपिटेड क्वेसन नै हुन्छ। यति भयो है। यति चाहिँ हाम्रो क्वेसनहरू भयो। I hope तपाईँहरूले स्क्रिनसट लिनुभयो। कुनै छुट्यो भने मलाई भन्नु होला र केही सोध्नु छ, केही क्वेसनहरू छ भने चाहिँ सोध्नु होला है। ओके, then आजको सेसन चाहिँ हामी यति नै गर्छौँ। भोलिदेखि हाम्रो यही टाइममा क्लासेसहरू हुन्छ होइन। हामी चाहिँ च्याप्टर 1देखि नै डिटेलली पढ्दै जान्छौँ। सबै च्याप्टर हामी कभर गर्छौँ, डिटेलमा पनि पढ्छौँ, एक्जाम पोइन्ट अफ भ्यूले पनि पढ्न सक्ने हिसाबले पढ्छौँ। अनि क्लासको लिङ्क चाहिँ, डेमो क्लासको लिङ्क चाहिँ हाम्रो वाट्सएप ग्रुपमा आउने भयो। त्यसपछि चाहिँ हाम्रो टेलिग्राम ग्रुपमा अथवा वेबसाइटबाट, एपबाट पनि डाइरेक्टली जोइन गर्न मिल्छ। सो त्यसको लागि चाहिँ तपाईँहरूले जुन हाम्रो ग्रुपमा मेसेज गर्नुहुन्छ नि, हाम्रो मास्टरको सरलाई मेसेज गर्न सक्नुहुन्छ ग्रुपमा जोइन हुनको लागि। आजको लागि चाहिँ मैले यति नै गरेँ है त।